साथीहरू, गुड मर्निङ सबैमा। र आज छुट्टी है, सन्डे। अनि आज मेरो सन्डे स्पेसल त सायद आउँदैन होला, किनभने हामी बाहिर जाँदैछौँ। आज घुम्ने प्लान गरेर आज हामीले है, र दिदीकोमा जाँदैछौँ, किनभने आमा पनि दिदीकोमा हुनुहुन्छ। र दिदी हामी सबैजना घरमा यसो भेटघाट गर्ने हो है। त्यहाँतिर चाहिँ हाम्रो प्लानिङ हुन्छ के हो कसो गर्ने हो। अनि आजको मौसम पनि एकदमै राम्रो छ, हेर्नुहोस् कस्तो फगी लागेको छ यताको। र तपाईँहरूलाई म फेरि फर्दर अपडेट गर्नेछु। र साथी हो, अहिले हामी राङ्गामाटी गेट क्रस गऱ्यौँ है। र अब हामी ओद्लाबारी पुगेर तपाईँहरूलाई हामी फेरि फर्दर अपडेट गर्नेछु। र साथीहरू, अब हामी यहाँबाट मुभ हुँदैछौँ, मुभ भयौँ है। हामी त्यो लुप ब्रिज र पाल्मीटारको लागि निस्क्यौँ। तपाईँहरूलाई उहाँ पुगेर फेरि अपडेट गर्नेछु है। सबैजना पछाडि सबैले हाई गरिदिउँ है। आमा, भानिज, दिदी, मेरो मिसेस र भान्जी। यहाँ म, यहाँ हाम्रो आज गाइड पराग दाजु। साथी हो, लुप ब्रिज आइपुग्यौँ, हेर्नुहोस्।
लुप ब्रिज त तलको होइन?
होइन, यो हो नि जुलापी पुल, यही हो मेन। यो भिडियो मुनिबाट गर्दैछु म, तपाईँहरूलाई माथिबाट गएर देखाउँछु है। हेर्नुहोस्, मेरो मिसेसको सपना थियो यहाँ आउने, र फाइनली आज उसको सपना पुरा हुँदैछ। हेर्नुहोस्। साथी हो, हामी अब यहाँ आइपुग्यौँ, सबै फ्यामिली परिवार यहाँ छ। दिदी, भान्जी, आमा, मेरो मिसेस।
अलिकति इन्जोय गर यसरी क्या।
छु। साथी हो, हेर्नुहोस् लुप हिल, लुप ब्रिज।
आमैले मलाई मात्रै चिन्छ हौ।
आमै मेरो काकी।
नमस्ते। अन्त यो त नचिन्ने भएछ नि अन्त नि। मोटी न मोटी। नमस्ते काकी। घुम्न आएको कि उता जानु दिँदैन रहेछ, अन्त यहाँ उता जङ्गल पसेर उता जानु दिँदैन रहेछ, यहीँबाट खिच्नु।
उता जानु दिँदैन रहेछ। ए।
हामी जाँदै थियौँ कि जानु दिएन होइन।
र साथी हो, लुप माथि गोलाइ माथिल्लोपट्टि यहाँ तपाईँको स्टलहरू लागेको छ यसरी मजाले खानेकुराहरूको, हेर्नुहोस्। यस्तो छ यो दोकानहरू। यहाँ पुलिस गाडीहरू यहाँ बाँकी रहेछ। यस्तो हो साथी हो, फाइनल्ली हामी मगर रेस्टुरेन्ट भन्ने जग्गा आइपुग्यौँ। साथी पुग्यौँ। यहाँ हेर्नुहोस्, यहाँ मेनु यस्तो छ यहाँनिर, यी हेर्न पनि हुन्छ। दोकान यस्तो छ, यी बनिँदै रहेछ, मगर रेस्टुरेन्ट रहेछ, यसलाई भन्दो रहेछ सन्यासी डाँडा। यहाँ कार्की रहेछ, यहाँ अगाडि एउटा छ कमला होटेल। हेर्नुहोस्, यहाँ आइपुग्यो। अब हामी यहाँ पस्छौँ, के के सब पाउँछौँ हामी त्यो सोध्नेछौँ है।
तलबाट मात्रै हेर्दा मात्रै डरलाग्दो देख्दो रहेछ कि।